नमस्कार सबैजनालाई नमस्कार। लालध्वज पुन भनेर चिन्नुहुने सबैजनालाई नमस्कार। म लालध्वज पुन, घोराही उपमहानगरपालिका वार्ड नम्बर 8 नम्बर 13 मा आएको छु। म घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 मा बसाइसरी आएको छु र यो उसको घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 मा बसाइसरी आउँदै गर्दा हामी प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 नौसोबाट बसाइसरी आएका छौँ। मेरो पछाडि ब्याकग्राउन्डमा ठ्याक्कै बाह्रकुने मन्दिर देखिएको छ, देखिँदैछ। हामी अहिले घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 मा बस्छौँ र हामी हाम्रो पिता पुर्खा चाहिँ रुकुम जिल्लाको पुठा उत्तरगङ्गा नगरपालिका वार्ड नम्बर 1 मैकोटबाट हाम्रो पुर्खा चाहिँ बसाइसरी प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 नौसोमा गएको वंशावली छ र नौसोमा हाम्रो धनबहादुर पुन रुकुमबाट आउनुभएछ, हाम्रो पुर्खा धनबहादुर पुन। त्यसपछि उहाँको छोरा जयराम पुन, त्यसपछि उहाँको छोरा चार भाइ छोरा, चार भाइ छोराहरू मध्येमा साइला छोरा टेकबहादुर पुनको माइला छोरा बिर्खे पुन मगर मेरा आदरणीय पिताजीको सम्झनामा आज बर पिपल रोप्ने काम गरिएको छ। यो बर र त्यो पिपल म एकमात्र छोरा लालध्वज पुनले रोप्ने काम गर्यौँ र यो रोप्ने विषयमा म एकमात्र छोरा लालध्वज पुन र एकमात्र बुहारी ज्योति पुनले संयुक्त रूपमा रोपेका हौँ। आज 2082 साल असार 31 गते मेरा पूजनीय पिताजीको सम्झनामा यो बर पिपल रोप्ने काम गरिएको छ। यही बर पिपल भविष्यमा ठुलो भयो भने यसलाई ऊ तलदेखि यो जालीको हल्का भित्रदेखि राम्रो खालको चौतारो बनाउने सोच विचार छ। तसर्थ हामीले ठुलो मेहनत गरेर यहाँ वृक्षारोपण गर्ने काम गरेका छौँ। यो वृक्षारोपण गर्न भन्दा पहिले यो अलिकन भिरालो टाइपको जग्गालाई पूर्ण रूपमा डोजर लगाएर, राम्रो तरिकाले डोजर लगाएर यति ठुलो फिल्ड बनाइएको छ। यो फिल्डमा बाह्रकुने दहमा आउने भक्तजनहरू वा अन्य कोही साथीहरूलाई पिकनिक वा मनोरञ्जन गर्न होस् भन्ने हिसाबले यो ठुलो फिल्ड निर्माण गरिएको छ। यही फिल्डमा अलि राम्रो र व्यवस्थित खालको एउटा पिकनिक स्पोट बनाउने उद्देश्य रहेको छ। र हामी यो वृक्षारोपण कार्यमा आउँदै गर्दा, जुट्दै गर्दा मेरी पूजनीय आमाले यो बरको बुटामा हामी ज्योति पुन र म लालध्वज पुनले रोपिसकेपछि यही बरको बुटामा उहाँले धुप धुवाँ र पूजा, बुवाको सम्झनामा पूजा, राम्रो खालको पूजा सहित सम्झना गर्नुभएको छ। मेरी आमालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस वृक्षारोपण कार्यक्रममा मेरा पूजनीय सासुआमा पनि आउनुभएको थियो र यही पूजा गर्ने, यही रोप्ने सिलसिलामा मेरी आदरणीय माइजू कान्छी माइजू पनि आउनुभएको थियो। हामी अहिले यो घोराई 13को यो स्थलमा हामीले हाम्रो पितृ पूजा, हाम्रा पितृहरूले सम्झना स्वरूप यस्तो खालको वृक्षारोपण गर्ने काम गरेका छौँ र यो भविष्यमा हामीले यसलाई चौतारो बनाएर व्यवस्थित तरिकाले शीतल छहारी प्रदान गर्नुहुनेछ मेरा पिताजीले भन्ने आशासहित यो कार्य गरिएको छ। र यो बर पिपललाई सुरक्षा होस् भन्ने हिसाबले हामीले यो चारैतिरबाट जाली लगाउने काम गरिएको छ। यसरी चारैतिरबाट जाली लगाइएको छ। चौतर्फी जाली लगाएर ठुलो क्षेत्रफलमा जाली लगाउने काम सम्पन्न गरिएको छ। र यो तल देखिने यो तल यो रोड, यो पक्की बाटो, यो रोल्पा जाने मूलद्वार हो। यहाँबाट यो के भन्छ, यो बगाले, लापे, दुईखोली अनि यो माथि च्यानगैरा, खुम्बास हुँदै होलेरी, होलेरीबाट सुरपाल, सुरपाल हुँदै मैचन्ने, मैचन्नेबाट हल्का तल झरेपछि हामी जन्मिएको ठाउँ, हामी हुर्के बढेको ठाउँ भेटिन्छ। तसर्थ हामीले यही स्थानलाई रोजेर सम्बन्धित निकायहरूसँग पहल गरेर उहाँहरूसँगको समन्वय छलफलपछि यस स्थानमा हामी चाहिँ वृक्षारोपण कार्यक्रम गरेका छौँ। यो चारैतिरबाट वृक्षारोपण, चारैतिरबाट यो बार बेर्ने काम गरिएको छ। किनकि यो हामीले रोपिएको यो वृक्ष बरपिपल कोही कसै आएर नोक्सान नगरोस् वा गाईबस्तुहरू आएर नोक्सान नगरोस् भन्ने उद्देश्यले यो गरियो। र यहाँबाट ठ्याक्कै हाम्रो करिबमा यो बाह्रकुने मन्दिर रहेको छ। बाह्रकुने मन्दिरले पनि यो वर्ष धार्मिक समितिले 97 लाख आय आर्जन गरेको कुरा समितिले जानकारी गराएको छ। हेटिन बरपिपल हेटिन रहेको छ। मेरा पिताजीको सम्झनामा यस्तो खालको संरचना बनाउँदै गर्दा यहाँ ठिक यो चौतारोसम्म स्वर्गद्वारी जाने शहीद मार्गको बाटोमै छ यो बरपिपल। र हामीले त्यो बाटो त्यति ठुलो बाटो हुँदाहुँदै पनि यति ठुलो बाटो फेरि खनेर जेसिबी डोजर प्रयोग गरेर यति ठुलो बाटो बनाएर दीर्घकालीन उद्देश्य पिकनिक स्पोट बनाउने सम्मको लक्ष्य राखेर हामीले सम्पन्न गरेका छौँ। र यसभित्र कोही कसैले नोक्सान नगरोस् भन्ने उद्देश्यले यस्तो खालको गेट निर्माण गरिएको छ। यसरी गेट निर्माण गरेर पूर्ण रूपमा जालीहरू लगाउने काम भएको छ। स्वर्गीय पिताजीलाई सदा सर्वदा सम्झिरहनेछौँ। हजुर हाम्रो बिचमा अहिले हुनुहुन्न। हजुरको आशीर्वाद हामीलाई लगाइरहोस्। हजुरले सिकाएको बाटोमा, हजुरले लगाएको लाइनमा हामी सदा अग्रसर हुनेछौँ। तपाईँले जुन प्रकारले समाजमा असल सही मान्छेको रूपमा जीवनशैली जिउनुभयो, हामी पनि त्यही तरिकाले जिउनेछौँ भन्ने प्रतिबद्धतासहित अहिलेलाई बिदा हुन्छौँ। हवस् त, धन्यवाद। नमस्कार, नमस्कार।